नमस्कार सबैजनालाई। अहिले चाहिँ बागडोलको आकाशे पुलमा छु। अलि घाम लागेको छ, अलि टल्केको छ यहाँ चाहिँ। यता चाहिँ आउने जाने, कलङ्गीबाट आउने हो, यताबाट कलङ्गी जाने हो। यो चाहिँ आकाशे पुल। यता चाहिँ सातदोबाटोतिर जाने, कोटेश्वरतिर जाने बाटो पर्यो। यस्तो छ। अहिले म आकाशे पुलमा हिँड्दैछु। यो चाहिँ आकाशे पुलको सिँढी हो। यहाँबाट माथि पारी जाने, पारीबाट यता आउने हो यो सिँढीबाट। यस्तो छ बाटो। यस्तो छ। म चाहिँ यता जाँदैछु यो बाटोतिर। इनार चोक भन्ने ठाउँमा आइपुग्न लाग्यो म। यही अगाडि हो त्यो, यही अगाडि हो इनार चोक भन्ने। इनार पनि छ। म चाहिँ अब यताबाट भित्र गइन्छ। यो चाहिँ माछा पोखरी। माछा पोखरीको चोक हो यो। यो माछा पोखरीको पुल हो। यहाँ अहिले चाहिँ माटो बिछाइसकेको रहेछ। अब यो बाटोदेखि माथि जाँदैछु हिँडेर। यता माछा पोखरी, यो चाहिँ पुल। अहिले चाहिँ यहाँ माटो बिछाइसकेको रहेछ। बाटो तीव्र गतिमा बन्दैछ। म चाहिँ यो बाटो हिँड्दैछु। यो चाहिँ पारी, यहाँ पारी चाहिँ छेउछेउ यो खोलाको छेउमा चाहिँ टहरो बनाएर पसलहरू थियो, कपडा पसलहरू। अहिले चाहिँ हटाइसकेको छ। तर साँझ पऱ्यो भने सबैजना आफ्नो ठाउँमा आएर सामान बेच्न राखेको हुन्छ। अहिले चाहिँ खाली छ। दिउँसो चाहिँ फेन्सीहरू छन् टहरो बनाएर राखेको यो लाइनमा। म चाहिँ अब यो बाटो हिँड्दैछु। यो चाहिँ खोला हो। यहाँबाट माथि चाहिँ साङ्ला मनमैजू भन्ने ठाउँतिर गइन्छ। यो खोलाको छेउमा एकदम मलिलो माटो भएको कारणले झारपातहरू एकदम सप्रेको छ, हरियो भएको छ। यो ठाउँबाट जाँदैछु। यहाँ चाहिँ गुम्बा पनि छ। म चाहिँ यहाँबाट आएको थिएँ। त्यो ठाउँ भनेको जमघट भेटघाट हुने ठाउँ हो। सबै बसिरहेका छन् आराम गरेर। अहिले चाहिँ म यहाँ आइपुगेछु।
यहाँ पुल छ, पुल तर्दैछु। पुल पारेको रहेछ यहाँ चाहिँ। म अहिले यहाँ आइपुगेँ। यसले के भन्छ भने पारी चाहिँ गाडी आउने जाने हुन्छ। यता चाहिँ साँघुरो छ बाटो, पिच पनि गरेको छैन यहाँ चाहिँ। अब चाँडै नै हुन्छ होला पिच। म अहिले यहाँ आइपुगेँ। यहाँबाट चाहिँ कच्ची बाटो छ, पिच गरेको छैन। रोडको छेउमा रुख रोपेछ, पानीको कमी भइरहेको छ रुखलाई। अहिले सुक्खा समय भएकोले सबै धुलोले छापिएर धुलै भइसकेछ सबै रुखमा। परेवा चाहिँ अहिले मनमैजो पुलनिर आइपुगेँ। म चाहिँ यहाँ तलबाट आएको थिएँ। यहाँ चाहिँ नाली हाल्ने काम भइरहेको छ। नालीमा हाल्ने यो पाइप हो, यो ठुल्ठुलो रहेछ। यहाँ चाहिँ हालेर पनि पुरिसकेको रहेछ। बिहान चाहिँ पुरेको थिएन। म चाहिँ यो बाटो हिँड्दैछु। त्यहाँ चाहिँ पुर्न लागेको छ जेसिबीले। माटोले गर्दाखेरि बाटो पनि मेटी पुरेको छ। म चाहिँ यो बाटो हिँड्दैछु यसरी। यो चाहिँ माटो थुपारेको, यहाँ जेसिबीले काम गर्दैछन्। यो लाइनमा अहिले ढलको पानी जाने पाइप हाल्ने काम भइरहेको छ। यहाँ छेउछेउमा राखिएको छ, सडकको छेउमा। म चाहिँ यहाँ आइपुगेँ। यहाँ चाहिँ काम गर्दैछन्, खोलाको छेउमा पर्खाल लगाउँदैछन्। यहाँ चाहिँ पानीको ट्याङ्करहरू छन्। आज चाहिँ पार्किङ गरेर राखेको छ पानीको ट्याङ्करहरू। म चाहिँ यहाँ तलबाट आएको थिएँ। पानीको ट्याङ्कर सबै पार्किङमा छ आज। यहाँ चाहिँ मादल बनाउने ठाउँ छ। मादल पनि सानो सानो बनाएको रहेछ अहिले चाहिँ। लगभग म कोठातिर घरतिर आइपुग्न लागेको छ। यो चाहिँ इन्द्रेणी पुल हो। इन्द्रेणी पुलमा आइपुग्यो। यो चाहिँ नयाँ बनाएको बाटो हो। यता चाहिँ यसरी छोडेको छ, यता चाहिँ पिच गरेको छ। तरकारी बजार। घरमा पनि आइपुग्यो। आजको ब्लग यति नै। फेरि अर्को ब्लगमा भेटौँला। सबैलाई नमस्कार, धन्यवाद।